Morning sir.
Good morning.
Morning sir.
Good morning. 8 बज्ने बेला कतिको चाँडै घडीको सुई हिँडिए हुन्थ्यो जस्तो लागेछ। 7:45 भएपछि चाँडै 8 बजी हुन्थ्यो जस्तो लाग्यो भने राम्रै भयो।
त्यही हुन्छ सर हामीलाई त।
पाठ पढ्ने पालो रे।
ब्लड सर्कुलेटरी सिस्टम हो सर।
यस। भाइ बहिनीहरूलाई welcome छ आजको क्लासमा। आज हामी कक्षा 10 को अनिवार्य विज्ञान विषय अन्तर्गत बायोलोजीबाट unit 16 blood circulatory system in human beings भन्ने पाठलाई सुरुवात गर्छौँ। सबैजना भाइ बहिनीहरू एक्टिभली पार्टिसिपेट हुनुहोला र मेरो एउटा विशेष अनुरोध छ भाइ बहिनीहरूलाई। त्यो अनुरोध के भने तपाईँहरू पढ्न बसिरहनु भएको छ र यो पढ्न बसिरहँदा तपाईँको आडमा नोट गर्नको निम्ति पेपर पेन्सिल भइराखोस्। केही कुराहरूको लागि मोबाइलमा लगाएर अथवा चाहिँ ल्यापटपमा लगाएर आनन्दसँग सुनेर आनन्दसँग टेलिभिजन अलि टाढा बसेर हेरे जस्तो गरी हेरेर त्यो आनन्द मात्रै प्राप्त हुन्छ। त्यसबाट जति लर्निङ एक्टिभिटिज हुने हो त्यति धेरै लर्निङ एक्टिभिटिज चाहिँ हुँदैन। लर्निङ एक्टिभिटिज हुनको लागि तपाईँ त्यसमा प्रत्यक्ष रूपमा पार्टिसिपेट हुनैपर्छ। अब त्यो प्रत्यक्ष रूपमा पार्टिसिपेट हुनको लागि मैले बिचबिचमा गरेका क्वेसनहरूसँग इन्टरेक्सन गर्ने अनि त्यस्तै गरेर आफूले त्यो पाठको बारेमा केही कुराहरू हेर्ने, केही कुराहरू टिपोट गर्ने गर्नु पर्यो। अनि त्यस्तै गरेर त्यहाँ केही कन्फ्युजन भएका कुराहरूलाई तपाईँ च्याट बक्सको युज गरेर पनि क्वेसन रेज गर्न सक्नुहुन्छ अथवा समय लिएर ह्यान्ड रेज गरेर पालो लिएर प्रत्यक्ष रूपमा बोलेरै पनि तपाईँ ह्यान्ड रेज गरेर कुरा गर्न सक्नुहुन्छ। ठिक छ, म आजको प्रस्तुतितिर गएँ। आजको प्रस्तुति blood circulatory system in human beings भन्ने पाठ छ। स्क्रिन देखिएको छ तपाईँहरूसँग होइन?
देखा छ sir.
Blood circulatory system in human beings भन्ने आजको पाठ छ। पाठ मैले त्यति लामो बनाएको छैन है, त्यति लामो खालको पाठ बनाएको छैन, तर डिस्कसिङ गर्ने कुराहरू यसमा प्रशस्त मात्रामा छ। केही भिडियोहरू पनि हेर्छौँ, केही तस्बिरहरू पनि हेर्छौँ, जसले हामीलाई अलिकति बढी क्लियर गराउला। मैले आफ्नो कन्ट्याक्ट राख्नको लागि यता दिनदिनै राख्दा राख्दै मेरो इमेल र मेरो कन्ट्याक्ट, मेरो स्कुलको नाम, मेरो नाम त सबै भाइ बहिनीहरूलाई कण्ठ भइसक्यो होला। सकेसम्म हामी प्रत्येक दिन डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको फोटोहरू राख्ने कोसिस गर्छौँ त्यो स्टार्टिङ पेजमा, किनभने त्यसले विद्यार्थीलाई बढी एक्टिभ बनाउला। पोखराभन्दा बाहिरको विद्यार्थी भाइ बहिनीहरूले हेर्नु होला, यो पोखराबाट देखिने माछापुच्छ्रे हिमालको दृश्य हो। यो दृश्यले ओहो माछापुच्छ्रे हिमाल कति राम्रो भनेपछि हाम्रो लर्निङ एक्टिभिटिजलाई पनि दिमागलाई त्यत्तिकै बढी एक्टिभ बनाउँछ हाम्रो सोचाइले। मैले सुरु गरेँ। ब्लड सर्कुलेटरी सिस्टम भन्ने बित्तिकै हाम्रो शरीरमा जम्मा जम्मी 5.5 लिटर, 5.5 लिटर चाहिँ ब्लड रहेको हुन्छ र त्यो ब्लड शरीरभरि विभिन्न ठाउँमा बग्ने गर्दछ विभिन्न कार्यको निम्ति। अहिले हामी त्यो कार्यमा पनि आउँछौँ। त्यो ब्लड सर्कुलेसन हुनको लागि आवश्यक पर्ने विभिन्न अर्गान्सहरूको ग्रुपलाई चाहिँ हामी ब्लड सर्कुलेटरी सिस्टम भनेर भन्छौँ। मैले यहाँ एउटा तस्बिर राखेको छु। यो तस्बिरले सायद ब्लड सर्कुलेटरी सिस्टमको सम्पूर्ण कुराहरूलाई बोल्छ। ब्लड सर्कुलेटरी सिस्टम भन्ने बित्तिकै सबभन्दा पहिलो कुरा त हामीलाई के चाहियो? ब्लड चाहियो। ब्लड नै नभइकन ब्लड सर्कुलेटरी सिस्टम कम्प्लिट हुने कुरै आएन। ब्लड कति हुन्छ भन्दा अघि नै मैले कुरा राखेँ, ब्लड हुन्छ जम्मा जम्मी 5.5 लिटर। के हो त त्यो ब्लड भन्ने कुरा पनि आउँछ। अहिले हामी कस्तो खालको हुन्छ, कति थरी हुन्छ त्यसको बारेमा पनि हामी के के काम गर्छ त्यसको बारेमा पनि हामी डिस्कस गर्नेछौँ। त्यस्तै गरेर ब्लड सर्कुलेटरी सिस्टमलाई अर्को कम्प्लिट गर्न चाहिने अर्गान चाहिँ हार्ट हो। कत्रो हुन्छ भन्दा क्लोज फिस्ट भन्छौँ हामी, इक्वल्स टु क्लोज फिस्ट, मुठी कसेर पारेको मुठी जत्रो आकारको हुन्छ हाम्रो, त्यत्रै हुन्छ हाम्रो मुटु भनेर भन्छौँ। कहाँ हुन्छ भन्दा यो चाहिँ in between chest and abdominal cavity भन्छौँ। यो छाती र पेटको बिचमा, त्यहाँ चित्रमा पनि देखाएको छ, छाती र पेटको बिचमा चाहिँ हुन्छ। र अर्को रगत पनि भयो, मुटु पनि भयो, अब अर्को के चाहिन्छ भन्दा अर्को चाहिन्छ ब्लड भेसल, जसले ब्लडलाई शरीरभरि फिजाउने काम गर्छ। त्यो काम गर्ने ब्लड भेसल्स। अब यहाँ दुईटा कलरको ब्लड भेसल्सहरू देखाएको छ यो चित्रमा, जहाँ तपाईँले रेड कलरको ब्लड भेसल्सहरू देख्नु भएको छ। त्यो रेड कलरको ब्लड भेसल्समा अक्सिजिनेटेड ब्लड जान्छ, अक्सिजन विथ ब्लड चाहिँ सर्कुलेसन हुन्छ भने जहाँ तपाईँले ब्लू कलरको देख्नु भएको छ त्यसमा डिअक्सिजिनेटेड ब्लड, अक्सिजन कमी भएको ब्लड चाहिँ त्यसमा हिँडिराखेको हुन्छ। जनरल्ली रेड कलरको जुन ब्लड भेसलहरू छ त्यहाँ आर्टरीलाई इन्डिकेट गर्न खोजेको छ र ब्लू कलरको चाहिँ भेनलाई इन्डिकेट गर्न खोजेको छ। तर सबै ठाउँमा फेरि आर्टरीले अक्सिजिनेटेड ब्लड बोक्दैन है, पल्मोनरी आर्टरीले चाहिँ डिअक्सिजिनेटेड ब्लड बोक्छ र पल्मोनरी भेनले चाहिँ अक्सिजिनेटेड ब्लड बोक्छ है। यो भेन र आर्टरीमा यति एउटा एक्सेप्सन छ, यो चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नुहोला। अब म कुरा गर्छु ब्लड भनेको के हो त। ब्लड भनेको चाहिँ लिक्विड कनेक्टिभ टिस्यु हो। हामीले कक्षा 9मा पढेका छौँ। हामीले यो सेल अनि अर्गान्स, टिस्यु एन्ड सिस्टम भन्ने ठाउँमा अझ अहिले एनिमल सेलको कुरा त हामीले चाहिँ के अरे एनिमल टिस्युको कुरा त चाहिँ क्लास 8मै पढ्छौँ होला, 9मा आउँदा त प्लान्ट टिस्युको कुरा बढी गर्छौँ। यो चाहिँ लिक्विड कनेक्टिभ टिस्यु हो। ब्लडमा के के मिसिएको हुन्छ? ब्लडमा स्पेसली दुईटा कुरा हुन्छ, एउटालाई हामी प्लाज्मा भन्छौँ, अर्कोलाई हामी ब्लड सेल भनेर भन्छौँ। प्लाज्माको भोल्युम चाहिँ 55% रहेको हुन्छ र ब्लड सेलको भोल्युम चाहिँ 45% हुन्छ। अब त्यो प्लाज्माको पनि फेरि त्यसलाई क्लासिफिकेसन गर्ने हो भने प्लाज्मामा करिब 90% जति चाहिँ वाटर हुन्छ र 10% जति चाहिँ स्पेसल्ली चाहिँ लिपिड, चिल्लो पदार्थ र प्रोटिन हुन्छ। अब प्लाज्मामा के के नामको प्रोटिन हुन्छ भन्ने पनि कहिलेकाहीँ प्रश्न सोधेको छ, ख्याल गर्नुहोला। प्लाज्मामा मेनली तीन प्रकारका चाहिँ प्रोटिनहरू हुन्छन्। एउटा हामी फाइब्रोनेजिन भन्छौँ, यसले चाहिँ रगतलाई क्लटिङ गर्नको लागि बढी सहयोग गर्ने काम गर्छ। अर्को एल्बुमिन भन्ने हुन्छ, यो एल्बुमिन प्रोटिन चाहिँ कमी भयो हाम्रो ब्लडमा भने हामी के गर्न सक्छौँ, यो कुखुराको अन्डा छ नि, हो यो कुखुराको अन्डामा चाहिँ एल्बुमिन प्रोटिन प्रशस्त मात्रामा पाइन्छ। त्यो एल्बुमिन प्रोटिन को चाहिँ अलिक डिफिसियन्सी भयो भने हामी चाहिँ कुखुराको अन्डा डेली युज गर्न पनि सक्छौँ। त्यसले चाहिँ यो बिलिरुबिन, फ्याटी एसिड, मेटल्सहरू, विभिन्न आयोन्सहरू, हर्मोन्सहरू यसलाई ट्रान्सपोर्ट गर्ने काम चाहिँ स्पेसली यो एल्बुमिनले गर्छ। र तेस्रो चाहिँ के हुन्छ भन्दा ग्लोबुलिन भन्ने प्रोटिन हुन्छ। यो ग्लोबुलिन भन्ने प्रोटिनले चाहिँ लिभरमा त्यसले चाहिँ विभिन्न लिभरको फङ्सनहरूलाई एक्टिभ गराउने काम चाहिँ यो प्रोटिनको हुन्छ। यी तीन प्रकारका मुख्य प्रोटिनहरूको कुरा गरेँ मैले प्लाज्मामा पाइने। त्यसपछि आउँछ यो ब्लड सेलको कुरा आउँछ। ब्लड सेलको कुरा गर्दाखेरि स्पेसली तीन टाइपको ब्लड सेलहरू हाम्रो बडीमा रहेको हुन्छ, आरबिसी, डब्लुबिसी र प्लेटलेट्स भन्छौँ। अब यो आरबिसी, डब्लुबिसी र प्लेटलेट्सको बारेमा डिटेलली स्टडी गर्नुपर्छ। म थोरै कुराहरू तपाईँहरूलाई बताउँछु। त्यहाँनिर त्यहाँ लेखेको कुराले भन्दा अझ थप कुराहरू पनि यहाँ जानुपर्छ। आरबिसी कहाँ प्रोडक्सन हुन्छ? आरबिसी प्रोडक्सन हुन्छ बोन म्यारोमा। कहाँ गएर त्यो समाप्त हुन्छ, कहाँ गएर डेड हुन्छ भन्दा स्प्लिनमा र
स्प्लिन र लिभर।
लिभर।
यसको काउन्ट कति हुन्छ भन्दा 4 to 5 million हुन्छ, 40 देखि 50 लाख पर एमएल ब्लडमा भन्छौँ है। अब हामीसँग कति एमएल ब्लड हुन्छ भन्दा 5500 एमएल ब्लड हुन्छ। कहिलेकाहीँ क्वेसन आएको रहेछ यो calculate the amount of RBC in 10 ml blood भनेर आइदिँदो रहेछ, 5 ml blood भनेर आउँदो रहेछ। 4 देखि 5 मिलियन, त्यो भनेको एभरेज लिने हो भने 4.5 मिलियन 1 एमएलमा भयो, 5 एमएलमा भयो भने त्यसलाई 5ले गुणा गरिदिनुहोस्, पुरा सिद्धिहाल्यो हेर्नुहोस् होइन। र त्यसको आयु कति हुन्छ लाइफ स्पान भन्दा त्यसको आयु चाहिँ करिब 120 दिन जति त्यसको आयु हुन्छ। हामीले यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। र त्यो आरबिसीमा एउटा स्पेसल पिगमेन्ट हुन्छ जसलाई हामी हेमोग्लोबिन भन्छौँ, एचबी, त्यसले अक्सिजन क्यारी गर्ने काम गर्छ।
सर।
हजुर।
सर।
हजुर।
हाम्रो बुकमा त 127 दिन दिएको छ त आरबिसीको।
यो चाहिँ 120 दिन, करिब 4 महिना भन्छौँ हामी।
120 दिन यसको लाइफ स्पान हो भनेर मैले धेरैवटा रिफरेन्सहरू खोजेको छु। अब त्यो ठ्याक्कै मान्छेको आयु कति भन्दा हामी करिब 100 वर्ष भन्छौँ, सबै 100 वर्ष त बाँच्दैन। अहिले रिसेन्ट आजको मितिमा गएर हेर्ने हो भने नेपालीको औसत आयु कति भन्दा 63-64 वर्ष कति देखाएको छ होइन। अब त सबै 63-64 वर्ष पुग्दाकै दिन मर्छन् भन्ने कुरा हुँदैन, त्यो एभरेज है,
जुन लेख्दा नि हुन्छ सर।
एभरेजको रूपमा चाहिँ हामीले लिनुपर्छ। अब कोही चाहिँ 2-4 दिन 1-2 दिन बढी बाँच्ला, कोही 1-2 दिन कम बाँच्ला है। र त्यो हेमोग्लोबिनले चाहिँ अक्सिजन क्यारी गर्ने काम गर्छ। त्यो अक्सिजन क्यारी गरेको भएर त्यो अक्सिजन क्यारी गरेको ब्लड चाहिँ रातो रेड कलरको हुन्छ र यसले इनर्जी प्रोडक्सन गर्ने कुरामा हेल्प गर्छ। हाम्रो ब्लडमा आरबिसी कमी भयो अथवा हाम्रो ब्लडमा चाहिँ हेमोग्लोबिन कमी भयो भने हामीलाई त्यो अक्सिजन क्यारी कम भएको कारणले लेस इनर्जी प्रोडक्सन हुने समस्या हुन्छ। त्यो एउटा डिजिज नै हो, त्यो डिजिजलाई एनिमिया भनेर चाहिँ भन्ने गर्छौँ। यो कुरालाई पनि ख्याल गर्नुहोला। अर्को डब्लुबिसी भन्ने छ। यो डब्लुबिसी रेड ब्लड सेल यो 4000 देखि 10,000 हुन्छ पर एमएल ब्लडमा यसको काउन्टिङ र यसको लाइफ स्पान भनेको करिब एक हप्ता भनेको छ। अब एक हप्ता भनेको कहीँ 6 दिन पनि भनेको लेखेको पाइन्छ, कहीँ 7 दिन पनि भनेको लेखेको पाइन्छ। अब हामी अफिसियल्ली एक हप्ता भन्ने भने 6 दिन भनौँला, होइन जनरल्ली एक हप्ता भन्ने भने 7 दिन भनौँला। यो हाम्रो कुरा भइहाल्यो होइन। अब यसले चाहिँ के काम गर्छ त हाम्रो बडीमा भन्दा स्पेसल्ली यसले हाम्रो बडीमा चाहिँ यो जर्म्सहरूसँग फाइट गर्ने काम गर्छ। यो हाम्रो बडीको लागि आर्मी हो, पुलिस हो, जसले हाम्रो सुरक्षा गर्छ। यो प्रोडक्सन हुने ठाउँ बोन म्यारो नै हो र यो डिस्ट्रक्सन हुने ठाउँ चाहिँ यो चाहिँ इन्फेक्टेड एरियामा डिस्ट्रक्सन हुन्छ। जनरली डब्लुबिसीको कुरा चाहिँ यो गरे। चित्रमा पनि प्रष्टसँग देख्नु भएको छ, यो बाइकन्केभ रातो देखिएको आरबिसी हो र अर्को चाहिँ जुन अलि ठुलो ठुलो देखिएको यो बिचमा न्युक्लियस पनि भएको सेलहरू देखिएको छ, त्यो चाहिँ डब्लुबिसी हो। र अर्को चाहिँ प्लेटलेट्स भन्ने छ, यो अलि अलि सानो आकारमा हुन्छ, प्लेटलेट्सहरू अलि सानो आकारमा हुन्छ र यो चाहिँ करिब 2 देखि 4 लाख पर एमएल ब्लडमा 2 देखि 4 लाख जति चाहिँ यो प्लेटलेट्सको काउन्ट रहेको हुन्छ। उत्पादन हुने क्षेत्र एउटै हो, नष्ट हुने क्षेत्र आरबिसीसँग मिल्छ। र यसले मेनली के काम गर्छ त हाम्रो बडीमा भन्दा चाहिँ यो प्लेटलेट्सले हाम्रो बडीमा यो रगत जम्मा हुने, क्लटिङ गर्ने काम गर्छ, किनकि प्लेटलेट्समा फाइब्रोनोजिन भन्ने प्रोटिन प्रशस्त मात्रामा पाइन्छ।
Clot the blood.
र यो प्लेटलेट्सको सङ्ख्या कमी भयो भने, डिफिसियन्सी भयो भने चाहिँ यो चाहिँ हाम्रो रगत बढी पातलो हुन्छ, जम्न सक्दैन, रगत सानो चोट लाग्यो भने पनि रगत बगेको बगै हुन्छ, त्यसलाई हेमोफिलिया भन्ने चाहिँ रोग भन्छौँ है। अनि त्यस्तै गरेर यो अलि बढी भयो, प्लेटलेट्स बढी भयो भने के हुन्छ भन्दा चाहिँ यो रगत चाँडै जम्ने, छिटो जम्ने, बढी बाक्लो हुने भएको कारणले यसले ब्लड प्रेसरहरू बढाउने यस्तो समस्या हुन्छ। डब्लुबिसीको कुरा गर्दा पनि यदि डब्लुबिसी कमी भयो भने हामीलाई इम्युनो सिस्टम विक हुन्छ, जसलाई हामी ल्युकोपेनिया भन्छौँ। र डब्लुबिसी धेरै भयो, फेरि लामो समयसम्म धेरै भयो भने त्यो डब्लुबिसी त आर्मी पुलिस भनेको छौँ के अरे होइन, यसले त सबैसँग चाहिँ फाइट गर्ने, जम्पसँग फाइट गर्ने हो, तर नम्बर धेरै भयो भने यसले बाहिरको जम्पसँग फाइट गर्नको सँगसँगै हाम्रो सेलहरूसँग पनि फाइट गर्छ है, सेलहरूलाई पनि यसले डिस्ट्रोय गरिदिन थाल्छ। त्यसलाई हामी चाहिँ क्यान्सर भन्छौँ, स्पेसली ब्लड क्यान्सर, ल्युकेमिया भनेर चाहिँ भन्ने गर्छौँ यो डब्लुबिसी कुरालाई। अब यो ब्लडको फङ्सन के हो त भन्दा ब्लडको फङ्सन स्पेसली तिनवटा फङ्सन छ। एउटा चाहिँ ट्रान्सपोर्टेसन भनेको यातायात, अब यो गाडी ट्रक भन्ने हो कि बस भन्ने हो कि एरोप्लेन भन्ने हो कि सिप भन्ने हो कि के भन्न पर्छ, हाम्रो बडीमा विभिन्न चिजबिजहरू यताबाट उता लाने, के के लान्छ, न्युट्रिसन लान्छ। हाम्रो स्टोमकले, इन्टेस्टाइनले एब्जर्ब गरेको चाहिँ न्युट्रिसन सबै सेलहरूसम्म पुर्याउने काम गर्छ। त्यस्तै वेस्ट मेटेरियलहरूले बोकेर हिँड्छ, सेलहरूमा विभिन्न अर्गान्सहरूमा उत्पादन भएको वेस्ट मेटेरियललाई जहाँ जहाँबाट त्यसलाई चाहिँ एक्सक्रिट गर्ने हो। अब कार्बन डाइअक्साइड हो भने लङ्सबाट एक्सक्रिट गर्नु पर्यो, युरिन हो भने किडनीबाट एक्सक्रिट गर्नु पर्यो, अनि स्विट हो भने स्विट ग्ल्यान्डबाट एक्सक्रिट गर्नु पर्यो, निकाल्नु पर्यो, त्यो सम्बन्धित अङ्गसम्म बोकेर लैजाने काम पनि गर्छ। त्यस्तै विभिन्न इन्डोक्राइन ग्ल्यान्डहरूले उत्पादन गरेको हर्मोनहरू पनि बडीमा जहाँ त्यहीँ पुर्याउने काम गर्छ। अर्को ट्रान्सपोर्टेसनको कुरा गर्दाखेरि औषधीय कुराहरूको पनि ट्रान्सपोर्टेसनको कुरा गर्नुपर्छ। हामी पेट दुख्यो औषधि खान्छौँ, सिधै पेटमा गयो, त्यो त असाध्यै सजिलो छ बुझ्न। टाउको दुख्यो फेरि पनि औषधि खान्छौँ, टाउको हुन्छ माथि औषधि जान्छ पेटमा, तर पनि हामीलाई सन्चो हुन्छ।
यो टाउको दुख्यो भनेर हामी टाउको तल खुट्टा माथि गरेर औषधि निलेर टाउकातिर औषधि पुर्याउने गरी खुट्टा ठडाएर त बस्दैनौँ के अरे टाउको टेकेर, होइन? हाम्रो बडीको जुनसुकै पार्टमा समस्या पऱ्यो भने पनि हामी औषधि खान्छौँ, सन्चो हुन्छ भनेको त्यो औषधिलाई बोकेर जाने काम पनि गर्छ। अर्को चाहिँ रेगुलेसनको काम गर्छ। रेगुलेसन भनेको चाहिँ यो कन्ट्रोलिङ सिस्टम हो, यो काम गर्छ। स्पेसल्ली हाम्रो बडीमा टेम्परेचरलाई मेन्टेन गर्ने काम चाहिँ ब्लडले गर्छ। सधैँ 37 डिग्री, जाडो भए पनि 37 डिग्री, गर्मी भए पनि 37 डिग्री। 37 डिग्रीभन्दा टेम्परेचर घट्न खोज्यो हाम्रो बडी सिभरिङ हुन्छ, काम छ। ओ बिहान उठेर मम्मीसँग चिया माग्न पऱ्यो भने पनि मम्मा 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 मम्मी चिया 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 हुन्छ होइन, जाडो भयो बिहान बिहान माघ पुसा नुहाएर आयो चिसो। त्यो भनेको किन? भाइब्रेसन गऱ्यो भने हाम्रो बडीको प्रत्येक सेलहरूमा चाहिँ फ्रिक्सन हुन्छ र त्यो फ्रिक्सनले हिट प्रड्युस गर्छ, एकछिनपछि हामीलाई शरीर न्यानो हुन्छ। त्यसको लागि अब फेरि बढी टेम्परेचर भयो अनि 37 डिग्रीभन्दा बढी 38 39 40 50 डिग्री टेम्परेचरमा हामीले काम गर्नुपर्ने भयो, बढी एक्सर्साइज गऱ्यौँ, त्यसले गर्दा धेरै हिट इनर्जी प्रोडक्सन भयो भने त्यसलाई हुन्छ, पसिना, स्वेट ग्ल्यान्डले पसिना निकाल्छ र शरीरलाई सर्लक्क त्यो पानीले भिजाइदिएपछि चिसो हुन्छ यो।
पसिनाबाट जान्छ।
अनि त्यस्तै गरेर वाटर एमाउन्टलाई यसले रेगुलेसन गर्ने काम गर्छ। हाम्रो बडीमा कति वाटर एमाउन्ट आवश्यक छ त्यसलाई रेगुलेट गर्ने काम गर्छ। विभिन्न केमिकलहरू हाम्रो शरीरले धेरै मात्रामा विभिन्न प्रकारका बिमारीहरूको औषधि त आफै उत्पादन गर्छ एन्टिबडीको रूपमा, एन्टिबायोटिकको रूपमा। जब त्यो उत्पादन गरेको बडीको औषधिले पनि पुगेन भने, लेस एमाउन्ट भयो भने बल्ल हामीले बाहिरबाट डक्टर कहाँ गएर औषधि खानु है। त्यस्तै गरेर यो चाहिँ प्रोटेक्सनको काम पनि गर्छ, स्पेसली बाहिरका जर्म्सहरूसँग यसले लड्ने काम गर्छ। यहाँ वाच भन्ने आएको रहेछ, यो अठ्यायो भने के आउँदो रहेछ एकचोटि विचार गरौँ है, कसरी हाम्रो शरीरमा ब्लड उत्पादन हुन्छ कसरी भन्ने खालको चाहिँ एउटा भिडियो आउँछ। यो भिडियो तपाईँहरूले वाच गर्नुहोला। ल ठिक छ।
Blood, 10 pints of life force, coursing through thousands of miles of arteries, veins, and capillaries. Those blood vessels carry blood to every other organ, keeping them functioning and thriving. Our red blood cells carry oxygen and nutrients. Our platelets stop bleeding and help to heal our wounds. Our white cells protect us against infection.
Corona भनेर डराउनु होला है, white blood
And the yellow liquid plasma in which they are suspended carries an array of proteins that regulate bleeding and clotting.
यो हेरिसक्नु भएको छ तपाईँहरूले। यसले चाहिँ कसरी आरबिसी प्रोडक्सन हुन्छ, कसरी चाहिँ डब्लुबिसी प्रोडक्सन हुन्छ, कसरी प्लेटलेट, त्यसको साइज कस्तो हुन्छ, त्यो ब्लड भेसलभित्र हिँडेको देखाएको छ।
उयो कपाल
यहाँ मैले फोटोमा देखाएँ, अहिले बाहिर अहिले फोटो त देखिराखेको छु नि होइन, बाहिर फोटोमा देखाएँ भने अघि
नि झन् काट्दिनँ क्या अब अब एक वर्षमा।
ओहो, मजासँग गफ गर्नुभएको सन्ध्या थापाको घर हो। मैले तपाईँको माइक बन्द गरिदिएँ, नतराइकन बस्नुहोस् है। त्यसै घर बात मारेको त अरूले सुन्नुभयो भने त झ्याउ हुन्छ नि। मैले पनि कसैलाई बात नमार्नुहोस् है भनेर पढाउन आएको छु है। यस, अगाडि गएँ म। अब अर्को आउँछ हार्टको कुरा। हामीले ब्लड भन्यौँ, त्यसपछि ब्लड हार्टको कुरा आउँछ।
अब अगाडि।
हार्टमा सबभन्दा धेरै सोध्ने गरेको क्वेसन चाहिँ हामीलाई हार्टको फिगर बनाउनुहोस् भनेर चाहिँ सोध्छ है। यो हार्टको फिगर बनाउने कुरामा बहुत धेरै प्र्याक्टिस गर्नु होला। यो लगभग लगभग आउट क्वेसन हो। र हार्टको फिगर बनाइसकेपछि कहिलेकाहीँ एनी फोर पार्ट्सको नाम लेखिदिनुहोस् भन्छ, त्यस्तो भन्यो भने टेन्सनै भएन, हामीलाई जानेको छौँ त्यही लेख्दा भइहाल्यो। कहिलेकाहीँ तोकेर चारवटा च्याम्बरको नाम लेखिदिनुहोस् भन्छ, त्यस्तो भयो भने दुईवटा चाहिँ यो के अरे भेन्ट्रिकल, दुईवटा अरिकल अट्रियल, यसको नाम लेख्नु पर्यो। कहिलेकाहीँ चारवटा भल्भको नाम लेख्नुहोस् भनेर सोधिन्छ, त्यस्तो भयो भने पल्मोनरी भल्भ, त्यस्तै गरेर एओर्टिक भल्भ, माइट्रल भल्भ र ट्राइकस्पिड भल्भको नाम लेख्नु पर्यो होइन। त्यसरी चाहिँ पल्मोनरी आर्टरी देखाऊ, पल्मोनरी भेन देखाऊ भनेर यसरी चाहिँ सोधिने चान्सेसहरू बढी मात्रामा हुन्छ। यसको लागि तपाईँले अलि बढी प्र्याक्टिस नै गर्ने हो। मैले यहाँबाट चित्र देखाउन मात्रै सकेँ, लेखाउन सकिनँ। यसलाई पटक पटक चाहिँ प्र्याक्टिस गर्नुहोला।
अब यो हार्टले कसरी चाहिँ ब्लड सर्कुलेसन गर्छ, कसरी चाहिँ भन्ने बारेमा एउटा सानो भिडियो देखाउँछु तिमीहरूलाई। कसरी पम्पिङ गर्छ, कसरी पुसिङ गर्छ र शरीरभरि कसरी रगत पुर्याउँछ भन्ने बारेमा एउटा सानो भिडियो प्ले गरेँ। यो त देखिएको छ हैन?
Your heart is a pump. It's a muscular organ about the size
देखिएछ sir.
देखिरहेको छ sir.
located slightly left of center in your chest.
देखिएको छ कि देखिएको छैन?
छ सर।
छ।
छ sir.
के छ sir?
Your heart is divided into the right and left side. The division protects oxygen-rich blood from mixing with oxygen-poor blood. Together, your heart and blood vessels comprise your cardiovascular system, which circulates blood and oxygen around your body. In fact, your heart pumps about 5 quarts of blood every minute, and it beats about 100,000 times in one day. That's about 35 million times in a year. Oxygen-poor blood, blue blood, returns to the heart after circulating through your body. The right side of the heart, composed of the right atrium and ventricle, collects and pumps the blood to the lungs through the pulmonary arteries.
अहिले अहिले अहिले।
The lungs refresh the blood with a new supply of oxygen, making it turn red. Oxygen-rich blood, red blood, then enters the left side of the heart, composed of the left atrium and ventricle, and is pumped through the aorta to the body to supply tissues with oxygen. 4 valves within your heart keep your blood moving the right way. The tricuspid, mitral, pulmonary, and aortic valves work like gates on a fence. They open only one way and only when pushed on. Each valve opens and closes once per heartbeat, or about once every second. A beating heart contracts and relaxes. Contraction is called systole, and relaxing is called diastole. During systole, your ventricles contract, forcing blood into the vessels going to your lungs and body, much like ketchup being forced out of a squeeze bottle. The right ventricle contracts a little bit before the left ventricle does. Your ventricles then relax during diastole and are filled with blood coming from the upper chambers, the left and right atria. Then the cycle starts over again. Your heart is nourished by blood too. Blood vessels called coronary arteries extend over the surface of your heart and branch into smaller capillaries. Here you can see just the network of blood vessels that feed your heart with oxygen-rich blood. Your heart also has electrical wiring, which keeps it beating. Electrical impulses begin high in the right atrium and travel through specialized pathways to the ventricles, delivering the signal to pump. The conduction system keeps your heart beating in a coordinated and normal rhythm, which in turn keeps blood circulating. The continuous exchange of oxygen-rich blood with oxygen-poor blood is what keeps you alive.
हामीले हेऱ्यौँ भर्खरै एउटा भिडियो। यति भिडियो देखाइसकेपछि तीर्थ सरले पढाएको भन्दा पक्कै त्यो विदेशको सरले पढाएको राम्रोसँग बुझियो होला। मैले धेरै कुरा भनिरहनु पर्दैन होला। यो ब्लडको सर्कुलेसनको कुरा गर्दा हाम्रो बडीमा दुई प्रकारको सर्कुलेसन हुन्छ। एउटालाई हामी सिस्टेमिक सर्कुलेसन भन्छौँ भने अर्कोलाई पल्मोनरी सर्कुलेसन भन्छौँ। हार्टबाट ब्लड निक्लेर लङ्समा पुग्यो, लङ्सबाट फर्केर फेरि हार्टमा आइहाल्यो, पल्मोनरी आर्टरीबाट निस्क्यो, पल्मोनरी भेनबाट फर्केर आइहाल्यो, त्यसलाई हामी पल्मोनरी सर्कुलेसन भन्छौँ भने त्योभन्दा बाहेक अरू चाहिँ यो एओर्टाबाट ब्लड निक्लेर बडीभरि गयो, सबैतिर ट्रान्सफर भएर आएर फेरि भेनेकाभा सुपेरियर र इन्फेरियर भेनेकाभाबाट हार्टभित्र पस्यो, त्यसलाई चाहिँ हामी systemic circulation
Systematic circulation.
भनेर भन्दछौँ। यो कुरा क्लियरली भएको छ होला। यो सिस्टोलिक र डायस्टोलिक भनेको कुरा पनि बुझ्नुहुन्छ होला। यो चाहिँ हार्ट कन्ट्रास्ट हुने बेलामा मुटुबाट बाहिर रगत पठाउने प्रक्रियालाई हामी सिस्टोल भन्छौँ भने रिल्याक्स हुने बेलामा त्यसको बाहिरबाट चाहिँ अलिकति रगतहरू मुटुभित्र प्रवेश गर्छ, त्यसलाई डायस्टोल भन्छौँ। यो हार्टको कुरा गर्ने हो भने माथिको अरिकल भन्दा भेन्ट्रिकलको साइज चाहिँ अलिकति सानो हुन्छ र त्यसको च्याम्बरको चाहिँ बाहिरको वालहरू चाहिँ एकदम बढी थिक एन्ड स्ट्रङ हुन्छ। कारण के हो भने त्यसमा बढी प्रेसर हुन्छ र त्यो बढी प्रेसर थेग्नको लागि चाहिँ त्यो थिक एन्ड स्ट्रङ हुने गर्दछ। यो कुरालाई बुझिराख्नु होला। अब ब्लड भेसल्सको कुरा गर्ने हो भने तीन प्रकारका ब्लड भेसलहरू अघिको भिडियोमा पनि तपाईँहरूले हेरिसक्नु भएको छ क्लियरली। एउटालाई हामी आर्टरी भन्छौँ। आर्टरीले ब्लड सर्कुलेट गर्छ कहाँबाट लैजान्छ भन्दा यो heart to other part of the body, हार्टबाट बाहिर अदर पार्टमा लैजाने काम गर्छ। भेनले के गर्छ? भेनले चाहिँ other part of the body towards the heart, हार्टतिर ल्याउने काम गर्छ। क्यापिलरिजले के काम गर्छ? दुईटालाई कनेक्ट गर्ने काम गर्छ। यहाँ मैले चित्र देखाएको छु, यो चित्रमा तपाईँले क्लियरली बुझ्नुहुन्छ होला। यसको वालको कुरा गर्ने हो भने आर्टरीको वाल बाक्लो हुन्छ, भेनको चाहिँ वाल पातलो हुन्छ। भेनमा प्रेसर कम हुन्छ, आर्टरीमा प्रेसर बढी हुन्छ। अनि आर्टरीमा चाहिँ भल्भ हुँदैन, भेनमा भल्भ हुन्छ। हेर्नुहोस् त, अहिले मैले कर्सर राखेको ठाउँमा एउटा भल्भ छ, त्यसले गर्दा one way flow of blood, एउटा एउटा वेबाट मात्रै बग्न मिल्छ। यताबाट फर्केर गयो भने यो दुईटा भल्भ टाइटली क्लोज हुन्छ, त्यसले ब्लड फर्केर जान मिल्दैन। क्यापिलरिज भनेको चाहिँ यो दुईटालाई कनेक्सन गर्ने पोइन्टहरू हामी क्यापिलरिज भनेर भन्ने गर्छौँ। हाम्रो बडीको स्ट्रक्चरमा कुरा गर्नु भने भेनहरू स्किनको माथिल्लो साइडमा, मसलको माथिल्लो साइडमा हुन्छ भने क्यापिलरिज के अरे आर्टरीहरू चाहिँ अलि भित्रपट्टि डिप साइडमा चाहिँ अलि इनर साइडमा हुन्छ। इनर साइडमा भयो भने त्यसले प्रेसरलाई थेक्न सजिलो हुँदो रहेछ। यो आर्टरीमा ब्लडको प्रेसर जहिले पनि हाई हुन्छ, भेनमा चाहिँ अलि लो हुन्छ। कति हुन्छ हाई, कति हुन्छ लो भन्ने कुरा चाहिँ मैले अब यसबाट बताउँछु। ब्लड प्रेसर भनेको त्यो जुन हामीले पाइपमा पानी बग्दाखेरि लिक्विडको प्रेसर हुन्छ भने जस्तै गरी हाम्रो ब्लड भेसलहरूमा बग्ने रगतको प्रेसरलाई चाहिँ हामी ब्लड प्रेसर भन्छौँ। यो चाहिँ जनरल्ली यो यङ एन्ड हेल्दी पर्सनको चाहिँ ब्लड प्रेसर 120/80 mmHg हुन्छ। योभन्दा बढ्यो भने प्लस माइनस 10लाई हामी नर्मल मान्छौँ है। फेरि यो 90देखिबाट 130सम्मकोलाई हामी नर्मल मान्छौँ है। फेरि तल 70देखि 110लाई पनि हामी नर्मल मान्छौँ है। फेरि +10 -10 दुवैलाई चाहिँ हामी नर्मल मान्छौँ। एभरेज हो 120/80 भनेको। योभन्दा धेरै बढी प्रेसर भएर गयो भने त्यसलाई blood pressure, high blood pressure भन्ने कारण पनि छ। अब यो किन हुन्छ भन्दा स्पेसल्ली चाहिँ यो स्मोकिङको कारणले हुन्छ, अबेसिटी बढी मोटायो भने हुन्छ, अल्कोहलिजम, अल्कोहल खाने बानी छ भने हुन्छ, कसैको हेरिडिटी कारण हुनसक्छ, टेन्सनको कारणले पनि हुनसक्छ, लेजिनेस छ, बसेरै जति बेला पनि बस्ने त्यसले हुनसक्छ, ओभर युज अफ साल्ट त्यसको कारणले पनि कज हुनसक्छ र एजको कारणले पनि।
हाइपरटेन्सन।
जनरल्ली 35-40 वर्षको उमेर काटेपछि मानिसहरूमा प्राय जसो चाहिँ ब्लड प्रेसर देखिन्छ। तिमीहरूलाई पढाउने सरहरूको पनि धेरैको ब्लड प्रेसर देखिएको हुन्छ। अझ टिचरहरूमा त बढी देखिन्छ है। टिचरहरूमा किन बढी देखिन्छ भने ऊ बिहानदेखि बेलुकासम्म कहिले स्टुडेन्टलाई फकाएर पढाउने, कहिले गाली गर्ने गरेर बोलेको बोले कराएको कराई गर्नुपर्ने भएको कारणले हुँदा हुँदै यो लकडाउन भएको बेलामा पनि घरै बसेर कम्प्युटरको अगाडि पनि कराएको कराई गर्ने, त्यो टिचरको काम बढी बोल्ने भएको कारणले पनि त्यो चाहिँ एउटा अर्को कारण हुनसक्छ। अब सिम्टम्सहरू यसको के हुन्छ भन्दा यसको सिम्टम्सहरूमा स्पेसल्ली ब्लड प्रेसरको सिम्टम्सहरू भनेको अलि बढी चाँडै रिस उठ्ने, कहिलेकाहीँ अलि बढी भयो भने चाहिँ यो हात गोडाहरू झमझमाउने, छाती गरुङ्गो हुने, यस्ता खालका सिम्टम्सहरू चाहिँ देखिन्छन्। के म्यासेज आएको छ मलाई, करेक्ट स्पेलिङ अफ ग्लुबोलिन है, त्यहाँ तपाईँले ग्लुबोलिन लेख्नु भएको छ, ग्लुबोलिन हो जस्तो मानेको छु है मैले, अहिले लेखौँला। र यसलाई मेजर गर्ने चाहिँ स्पिग्मोम्यानोमिटर भन्ने एउटा इन्स्ट्रुमेन्ट छ। डक्टरले चाहिँ हस्पिटल जाँदाखेरि पाखुरामा एउटा पट्टी जस्तो बाँधिदिन्छ, अनि एउटा घडी जस्तो झुन्डाइदिन्छ, अनि यताबाट हावा दिन्छ, फुस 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 पारेर टाइटली हुन्छ हाम्रो पाखुरा, अनि कति रहेछ प्रेसर भन्छ होइन, देख्नु भएको छ होइन। यो एनालोग खालको चाहिँ बढी युज गर्ने गरेका छन् र अहिले पछिल्लो समयमा चाहिँ एनालग स्पिग्मोमिटरले नाप्नभन्दा डिजिटलले सजिलो हुन्छ भनेर डिजिटल स्पिग्मोमिटरले नापेको पनि देखिएको छ। म तपाईँहरूलाई एउटा कसरी ब्लड प्रेसर मेजर गर्दो रहेछ भन्ने कुरा देखाउनलाई एउटा फेरि एउटा सानो भिडियो प्ले गर्ने।
Aim to take your blood pressure at the same time each day.
देखिएको छ भने छ भन्नु होला है।
छ सर।
देखिरहेछ।
Just sit comfortably in a chair that supports your back and have a desk or a table in front of you. Keep your feet flat on the floor and don't cross your legs. Make sure you're wearing something loose enough to allow you to uncover your upper arm and that isn't too tight. Then take 5 minutes to sit and relax. Then rest your arm on the table so your forearm is about level with your heart. Stretch your arm out with the palm facing upwards. Then put on the blood pressure cuff with the bottom 1 inch above your elbow. The tubing or arrow mark should be in the center of the front of your arm. Now tighten the cuff so you can just fit in 2 fingertips.
And make sure it is evenly tight at the top and the bottom. Now press start on the machine. Sit still and don't talk while the machine is working. You will feel the cuff inflate and deflate. Then write your measurements down with the date and the time.
Video सकिसकेको छ। अब म अगाडि बढेँ फेरि। मैले अघिको उत्तर पनि म्यासेजमा पठाइसकेको छु है। तीन प्रकारका प्रोटिनको नाम हो त्यो। भिडियो सकिहाल्यो र सेन्टेन्स कम्प्लिट गरेन, नाम मात्रै लेखेर पठाएको छु, हेर्नु होला। त्यसपछि हामीलाई अर्को सोध्ने पाठमा भनेको डायबिटिजको बारेमा सोध्छ यहाँ। अब डायबिटिज भनेको हाम्रो बडीमा स्पेसल्ली प्यान्क्रियाजले प्रोडक्सन गर्ने इन्सुलिनको एमाउन्ट कम भयो र त्यसले ब्लडमा सुगरको एमाउन्टलाई बढी देखायो भने त्यसलाई हामी डायबिटिज भनेर भन्छौँ। सिम्टम्सहरू कस्तो देखिन्छ हामीले हिजो पनि छलफल गरेका छौँ। ग्ल्यान्डुलर सिस्टमको कुरा गर्दा यो बढी हङ्ग्री, थ्रेस्टी फिल हुने, सुगर, युरिनमा सुगर धेरै देखिन्छ, इन्क्रिज भोल्युम अफ युरिन, यो पटक पटक पिसाब लाग्ने, धेरै पिसाब लाग्ने, loss of weight, delay wound in healing, यी चाहिँ यसका सिम्टम्सहरू भए। र कसरी प्रिभेन्सन गर्न सकिन्छ, कसरी चाहिँ यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्दा पहिलो काम त अभोइड ओबेसिटी, मोटाउन भएन धेरै, त्यसको लागि ब्यालेन्स डाइटको युज गर्नु पर्यो, फुल्ली एक्सर्साइजहरू, फिजिकल एक्टिभिटिजहरू गर्नु पर्यो। सकिन्छ भने बिहानमा एकचोटि पसिना आउने गरेर एक्सर्साइज गर्ने, 5-6 मिनट भए पनि पसिना आउने गरेर एक्सर्साइज गर्ने भन्ने चलन हुन्छ। अब एभोइड टेन्सन, धेरै टेन्सन, अनावश्यक टेन्सन लिन भएन क्या। झन् तिमीहरूको उमेरका मान्छेले त भाइ बहिनी हो हेर, नचाहिएको टेन्सन लिने, त्यो मन परेको साथीले एक दिन एसएमएस गरेन भने रातभरि निन्द्रै नलाउने, त्यस्तो अनावश्यक टेन्सन पनि लिन भएन। स्मोकिङ गर्नु भएन, अल्कोहल युज गर्नु भएन र सकेसम्म बढी यो भेजिटेबल्स र फ्रुटलाई युज गर्नु पर्यो न्युट्रिसनको लागि। के को अल्टरनेटमा भन्दा हामी फ्लेसको अल्टरनेटमा है। त्यो फ्लेस सकेसम्म नखानु राम्रो भनिन्छ र खाने हो भने पनि रेड मिट नखानु, व्हाइट मिट खानु भन्ने चलन छ। अर्को आयो युरिक एसिड भन्ने। यो हाम्रो बडीमा प्रोटिन उत्पादन हुन्छ, विभिन्न हामीले खानेकुराबाट पनि प्रोटिन खाइराखेका हुन्छौँ र त्यो प्रोटिन डाइजेस्ट भएपछि युरिक एसिड बन्छ। त्यो युरिक एसिडको एमाउन्ट बढी भयो हाम्रो शरीरमा भने त्यसलाई हामी युरिक एसिडको समस्या भन्छौँ। के हुन्छ त, कसरी थाहा पाउने भन्दा युरिक एसिड बढी भयो भने त्यसले पेन हुन्छ, जोइन्टहरूमा, मसल्समा पेन हुन्छ, स्किन सोइलिङ हुन्छ, दुखाइ बढी हुन्छ, अनि उठ्न बस्न पनि गाह्रो हुने, सुनिने, त्यो गोलीगाँठाहरू, कुइनोहरू, घुँडाहरू बढी सुनिने, यस्तो खालको चाहिँ समस्या देखिन्छ युरिक एसिडको कारणले। अब प्रिभेन्सन कसरी गर्ने हो भने sufficient amount of water use गर्ने, पानी प्रशस्त मात्रामा खायो भने त्यसले युरिक एसिडलाई डाइल्युट गराइदिन्छ। त्यस्तै गरेर चाहिँ यो युरिक एसिड भएको कारणले त्यो एसिडलाई कन्ट्रोल गर्न हामीले केमिस्ट्रीको फर्मुला युज गर्ने हो भने एसिड कन्ट्रोल गर्न के गर्नुपर्छ, बेस खानुपर्छ होइन र। बेस खानुपर्ने भएको कारणले हामी बेकिङ सोडाहरू, चेरीहरू युज गर्न सक्छौँ। सकेसम्म रेड मिट नखाने भन्छौँ हामी, पल्सेसहरू नखाने भन्छौँ, गेडागुडीहरू नखाने भन्छौँ। त्यो गेडागुडीहरूमा, पल्सेसहरूमा के हुन्छ त, प्रोटिनको एमाउन्ट बढी हुन्छ, त्यसलाई रोक्ने भनेको हो। सी फुड पनि सकेसम्म नखाने भन्छौँ जसमा प्रोटिनको मात्रा बढी हुन्छ। यसलाई कन्ट्रोल गऱ्यौँ भने युरिक एसिडबाट पनि हामी कन्ट्रोल गर्न सक्छौँ। यो कुराहरू राखेँ। कुनै क्वेसन छ भने अब तपाईँहरूले क्वेसन रेज गर्न सक्नुहुन्छ। म तपाईँहरूले लेखेको च्याट बक्समा लेखेको कुराहरूलाई पनि अब हेर्दै जान्छु। मैले यो तिनवटा उसको चाहिँ लेखिसकेको छु। कमल सापकोटा भाइले लेख्नु भएको थियो, why doctor measure blood pressure in low age person it does not. यो स्पेसल्ली के हुन्छ भने धेरै कम उमेरमा ब्लड प्रेसरको रिडिङलाई हामी चाहिँ यति नै हो, यही नै हो भनेर चाहिँ भन्न, जस्तै हामी 10 क्लासका विद्यार्थीहरू छौँ, हामी 10 क्लासका विद्यार्थीहरूले स्कुलमा हाम्रो साइन्स टिचरले ब्लड प्रेसर मेजर गर्नुभयो भने 100/60 आयो भने पनि हामी त्यसलाई नर्मल मान्छौँ है। 100/60 पनि नर्मल हो। अधिकांश विद्यार्थीहरूको 110/70, 100/60 पनि आउने गरेको छ। त्यो भनेको एभरेज एज 25, 30, 20 एबोभमा गयो भने त्यो चाहिँ 120/80 आउने हो। फेरि अब 40 वर्षभन्दा माथि हाम्रो गयो भने हामी 130, 140सम्मलाई पनि हामी नर्मल मान्न सक्छौँ सिस्टोलिकलाई, र डायस्टोलिक चाहिँ 90लाई चाहिँ हामी नर्मल मान्न सक्छौँ हाम्रो एजको लागि है। अब 140 भन्दा पनि बढी भयो, 90 भन्दा पनि बढी भयो भने अब त्यसलाई हाई ब्लड प्रेसर भनेर हामी औषधि खानेहरू कुरा गर्न सक्छौँ। किन चाहिँ यो खान हुँदैन, सोडियम स्पेसली साल्ट किन खाँदा हुँदैन यो ब्लड प्रेसर भएको मान्छेले भन्ने कुरा हुन्छ। साल्टमा चाहिँ यो सोडियम क्लोराइड भयो, सोडियम र पोटासियम भन्ने दुईटा मेटलले हाम्रो ब्लडलाई बढी आयोनाइज गराउने र हार्ट बिटलाई रेगुलेट गर्ने काम गर्छ। हाम्रो अरू मेसिनहरू चलाउन बिजुली दिनुपर्ने, त्यो हार्टलाई जतिखेर पनि पम्पिङ गर्नको लागि चाहिँ मेसिन दिनु पर्दैन, बिजुली दिनु पर्दैन नि, त्यो भनेको आयोनाइज भएर इलेक्ट्रोलाइज भएर हो। त्यो इलेक्ट्रोलाइज बढी गर्ने भएको कारणले हार्टबिट बढ्ने र प्रेसर बढ्ने हुन्छ। त्यो भएर सोडियम र पोटासियमको अमाउन्टलाई कन्ट्रोल गर्नु नै बढी राम्रो मानिन्छ। अर्को चाहिँ के प्रश्न आएको छ, डोनेटेड ब्लड सोडियम साइट्रेट, यसले रगतलाई जम्न दिँदैन, त्यस कारणले चाहिँ सोडियम साइट्रेटसँग ट्रिटेड गर्ने हो। र 18 वर्षको उमेरमा तपाईँहरूले पहिलो बर्थडे मनाउँदाखेरि ब्लड डोनेट गरेर बर्थडे मनाउनु होला भन्छ। त्यो चाहिँ 18 वर्ष उमेर पुगेपछि ब्लड डोनेट गर्न सकिन्छ। क्रिटिकल।